तपाईँ मिडियामा हुनुहुन्थ्यो होइन, मिडियाबाट फिल्ममा प्रवेश गर्नुभयो। तपाईँ पहिलेदेखि फिल्म प्रवेश गर्ने सोच थियो कि मिडियाबाट चाहिँ इन्कसले तपाईँको यता आउनुभयो?
ए होइन, पहिला सुरु चाहिँ मैले एउटा मुभी प्रड्युस गरेको थिएँ एज अ को प्रड्युसर। पहिलादेखि नै अब एक्टिङ भनेर चाहिँ थियो, तर अब एक्टिङै गर्न सक्छु भन्ने जस्तो चाहिँ लागेको थिएन। तर आशुतोषले जब मलाई मेसेज पठायो त्यति बेला पनि मलाई जोक गराए जस्तो लागिरहेको थियो, बट he said एकचोटि आउन त हेरौँ तिम्रो एक्टिङ भनेर भन्नुभयो। सो गएँ अनि अडिसन दिएँ। अडिसन गर्दाखेरि पनि it was really funny होइन, त्यो फनी हुँदाखेरि पनि उसलाई मन पऱ्यो। सो त्यस्तै भएर चाहिँ I was really not convince कि खास गरी म आउँछु कि आउँदिनँ भनेर। तर पछि अब उसले चाहिँ ए तिमीले गर्न सक्छौ, गर गर भनेर भन्नुभएछ।
नम्रताजीले यो जुन एक्सर्साइज 6 महिनाको ट्रेनिङ लिँदै गर्दा तपाईँको तौल पनि घटेको हो, कति केजी घटाउनु भयो?
हजुर, म अहिले एक्ज्याक्टली थाहा छैन, सुटिङको टाइममा चाहिँ 43 केजी थियो।
कति जति घट्नुभयो? तपाईँ कति हुनुहुन्थ्यो?
51बाट।
51बाट 43मा हुनुभयो है।
त्यसको लागि के के गर्नुपर्ने रहेछ?
त्यो वेट घटाउने भनेर घटाएको भन्दा पनि मेन चाहिँ हामी जुन चाहिँ अब क्यारेक्टर छ मार्सल आर्ट्स होइन, बक्सिङ ब्याकग्राउन्डको क्यारेक्टर छ, सो त्यसले गर्दाखेरि बक्सिङ, जुजित्सु, मोइथाई सबैको ट्रेनिङ भयो। दिनको हाम्रो 5 आवर्सको ट्रेनिङ हुन्थ्यो, सो 5 मन्थसम्म, अनि अन स्ट्रिक्ट डायट, सो त्यही।
तपाईँले एउटा इन्स्टामा हालेको फोटोमा चाहिँ त्यो फोटो हाल्नुभयो तपाईँले होइन, अनि तपाईँको कपालमा मैले मुडुलो देखाएको थिएँ कि, त्यो मुडुलो नै हो कि यस्तै हो?
हजुर,
त्यहाँ मुडुलो थियो
मैले यो लुक त पोस्टै गरेको छुइनँ एउटा पनि, यसमा क्याप लगाएको फोटो होला अब।
एउटा त्यहाँ कपाल देखाएको थिएन,
हजुर, सो पछाडि छैन नि त,
म त मुडुलो जस्तो लागिरहेको थियो।
पछाडि छैन, त्यही भएर पछाडि त्यही हो,
दुईजना चाहिँ कस्तो ज्याङ्गो ज्याङ्गो देखिनु भएको छ होइन, तपाईँ चाहिँ सिम्पल देखिनु भएको छ होइन,
त्यो क्यारेक्टरै त्यस्तो
ज्याङ्गो
मेरो
छ।
बनाउनलाई।
क्यारेक्टरै त्यस्तो हो खास गरी, अब अलिकति सिम्पल बट not simple, तर अब मुभीमा हेर्न सक्नुहुनेछ तपाईँले। उनीहरू चाहिँ अब एकदमै धेरै सिरियस खालके क्यारेक्टर हो नि त, अनि म एकदमै कम्प्लिटली म डिफ्रेन्ट हो, त्यही भएर सानो क्यारेक्टर ल्याएको।
ओके, अब यो बक्सिङको होइन, नम्रता एउटा रमाइलो प्रश्न, बक्सिङमा धेरै तपाईँले फाइट हान्नुभयो होला होइन, फिल्म लाइनको त्यस्तो एकजना मान्छेको नाम भनिदिनु जसलाई तपाईँ बक्सिङ हान्न चाहनुहुन्छ, कोही छ त्यस्तो?
त्यस्तो थाहै भएन।
कोही छैन त्यस्तो बक्सिङ हान्न मन लाग्ने तपाईँ?
त्यस्तो बक्सिङ सिकेपछि मैले रेस्पेक्ट गर्न थालेँ कि यो फाइटलाई, त्यही भएर म जसलाई पनि हान्न चाहन्न। यो पनि एउटा एक्टिङ जस्तै आर्ट हो भनेर बुझेछु कि, सो त्यसले गर्दा I respect it more. So जताभावी बाटोमा कुट्ने क्यारेक्टर होइन मेरो।
कुट्ने होइन?
हजुर, त्यही भएर बक्सिङ सिकेपछि झन् रेस्पेक्ट गर्न थालिरहेको छ भने।
ओके ओके।
सृजनाजीलाई एउटा प्रश्न, तपाईँको पनि खेलाडीकै रोल बक्सिङकै हामीले लुक्सबाट देख्छौँ होइन, त्यहाँ चाहिँ तपाईँले कतिजनालाई बक्सिङ हानेर ढाल्नुभयो कि?
त्यसको लागि त तपाईँले मुभी नै हेर्नुपर्छ है, अहिले चाहिँ म भन्न सक्दिनँ। तर मेरो क्यारेक्टर एकदमै टफ क्यारेक्टर छ, बुलेटको क्यारेक्टर एकदमै टफ अनि फाइटर क्यारेक्टर हो। अब त्योभन्दा बढी चाहिँ तपाईँले मुभी नै हेर्नुपर्छ। त्यो एकदमै एकदमै स्ट्रङ, एकदमै फियर्स, एकदम राम्रो क्यारेक्टर छ।
सम्राटजी चाहिँ खेलाडीबाट कसरी प्रवेश गर्नु फिल्ममा, के थियो अलिकति बताइदिनु।
हजुर,
ट्रेनर हो यो खेलाडी चाहिँ,
म चाहिँ प्रोफेसनल्ली ट्रेनरै हो अनि
फिल्ममा पनि ट्रेनरै हो कि खेलाडी हो?
मेरो कोच।
कोचको रोल छ। अनि it was my first time। अनि उहाँले आशुतोषले फोन गर्नुभयो, इन्ट्रेस्टेड थिए, मेरै रियल लाइफ क्यारेक्टरमा मिल्दो थियो अनि त्यसलाई एक्टमा परिणत गरेर।
नम्रताजीलाई मेरो प्रश्न एउटा छ, जाइरा नाम जुन छ नि, यो चाहिँ दर्शकलाई कन्भिन्स गराउन वा जाइरा भन्ने जुन नाम छ नि, यसलाई बुझाउन चाहिँ कति गाह्रो होला?
यस्तो छ, नाम बुझाउनु भन्दा पनि मैले क्यारेक्टर जस्टिफाई गरेँ भने बुझ्नुहुन्छ जस्तो लाग्छ, किनकि it's just a name, त्यस्तो केही मिनिङ होल्ड गर्ने केही त्यस्तो केही पनि होइन। जस्ट लाइक तपाईँको नाम विजय भएको जस्तै त्यो क्यारेक्टरको नाम जाइरा हो कि। सो जाइरा चाहिँ यस्तो जाइरा क्यारेक्टरलाई चाहिँ हामीले यसरी डेभलप गरेको छौँ। यो अब जुन तपाईँले अब छिटै देख्नुहुनेछ होइन हाम्रो टिजरमा ओर ट्रेलर लन्चरमा, तर यो जाइरालाई कन्भिन्स गर्नु पनि नामको मिनिङ केही पनि छैन।
सृजनाजी, तपाईँ अब हेर्दा टक्क मोडल नायिका टाइपको देखिनुहुन्छ होइन, तर यो फिल्ममा तपाईँको जुन तरिकाले फर्स्ट डेब्यू फिल्म नै एकदम मुकामुकी हान्ने टाइपको देखियो होइन, त्यसले चाहिँ भोलि तपाईँलाई एकदम हिरोइन बन्नको लागि चाहिँ अप्ठ्यारो पार्छ पार्दैन?
त्यो अब अप्ठ्यारो, मैले यदि पर्फर्मेन्स राम्रो गरेँ भने चाहिँ अप्ठ्यारो नपार्ला जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब मेरो पर्फर्मेन्स हेरेर मैले एक्टिङ राम्रो गर्छु जस्तो लाग्यो भने अफकोर्स मैले अरू पनि रोल पाउँछु। र यसपछि चाहिँ म अलिक डिफ्रेन्ट रोल्सहरू पनि गर्छु भनेर सोचेको छु। जस यो मुभीमा चाहिँ मेरो एन्टागोनिस्टको रोल छ, भिलेनको रोल छ, एकदमै राम्रो।
ए नम्रताजीलाई कुट्ने हो तपाईँले?
उहाँले उहाँको
त्यो चाहिँ पछि भन उहाँले भनिसक्नु। यो पछि के तपाईँलाई अरू लभ सिनको, अरू लभ माया प्रेमका कथाहरू पनि देख्न पाइन्छ?
त्यो त हेरौँ, अब अहिले त म तपाईँलाई केही बाचा गर्न सक्दिनँ, तर let's see.
नम्रताजीलाई एउटा सोध्नु मन लाग्यो। खासमा तपाईँको एकदमै जोडी रुचाएको जोडी आर्यन सिग्देलले कायरा भन्ने फिल्म गर्दै हुनुहुन्छ, अहिले सुटिङ लगभग सकिसकेको छ।
हजुर,
तपाईँहरूलाई पर्दामा देख्ने दर्शकहरूलाई अलिकति नामले गर्दाखेरि चाहिँ कतै फेरि आर्यन सिग्देल र नम्रता श्रेष्ठको जोडी आयो कि भन्ने एउटा भ्रम पर्न सक्ला कि। अनि अर्को कुरा, बजारमा तपाईँहरू आर्यन सिग्देल र तपाईँको चाहिँ लगभग पानी बाराबार छ अरे भन्ने पनि सुनिएको छ।
त्यस्तो पानी बारबार त केही छैन, हेर्नु बजारमा त जे पनि भन्छ, बट then अब नामको कुरा गर्नुपर्दा यो 3 वर्ष अगाडिदेखि जाइरा यो आशुतोषको स्क्रिप्ट हो कि डिरेक्टरको स्क्रिप्ट हो, मैले बोल्न मिल्दैन त्यहाँ। उसले जाइरा नाम थियो, त्यसरी गरेको, हामीले त्यसरी नै प्लान गरेको थियो 3 इयर्सदेखि होइन। सो मैले अहिले आएर ला अर्को फिल्म आयो भनेर चेन्ज गर्ने कुरा आउँदैन। आर्यनकै भए पनि अरूको भए पनि अब यो कम्प्लिटली आशुतोषको कल हो कि। सो उसले होइन जाइरै राख्ने भनेर उसले स्टिक गर्यो। र आर्यन र मेरो कुरा गर्नु पर्दाखेरि त्यस्तो केही पनि छैन होइन, जस्ट एउटा फिल्म खेलेन भन्दैमा नबोल्ने वा पानी बार्ने त्यस्तो चाहिँ केही पनि हुँदैन। म 7 महिनादेखि त जाइरामा फोकस थिएँ, म कसैलाई भेटिरहेको पनि थिइनँ साथीभाइहरू होइन। सो त्यसले गर्दाखेरि पनि सुन्नुभयो होला। तर आर्यनलाई मात्रै होइन, मैले कोही पनि साथीभाइलाई भेटेको थिइनँ, किनकि I wanted to focus on this character अनि I wanted to look like a boxer, so that was my dream. त्यसले गर्दाखेरि चाहिँ I was away from media र सबै चिजबाट।
जस्तो नम्रताजीलाई चाहिँ ब्युटिफुल नायिका भन्छन् नि फिल्म लाइनमा, अगाडि गरेको फिल्महरूमा चाहिँ रोल तपाईँको फरक थियो, तर पनि ब्युटिफुल नायिका एउटा होइन। अब यो क्यारेक्टर गरेर कपाल सपाल काट्नु भएको छ, तपाईँ अर्कै लुक्समा देख्नु भएको छ, त्यसले चाहिँ आउने प्रोजेक्टमा केही चुनौती थप्छ कि थप्दैन, वा यस्तो खालको क्यारेक्टर चाहिँ तपाईँको करियरको लागि जोखिम हुन्छ कि हुँदैन?
करियरको लागि जोखिम भन्दा पनि मैले एउटा प्रोजेक्ट गर्दाखेरि त्यो क्यारेक्टरको बारेमा सोच्ने हो होइन, त्यो क्यारेक्टरले के फिल गर्छ त्यो मोमेन्टमा भनेर सोच्ने हो। र जाइराले यो फिल गरेको थियो, यो इम्पोर्टेन्ट थियो होइन, त्यसले गर्दाखेरि मैले काटेँ। र I don't regret. मैले तपाईँलाई भनिहालेँ नि, अहिले त हामी 21औँ शताब्दीमा छौँ, विगहरू टन्नै पाउँछ, जस्तो कपाल चाहियो त्यस्तै पाउँछ। सो अब त झन् मलाई सजिलो भएको छ, किनकि जुन फिल्ममा डिफ्रेन्ट हेयरस्टाइल भयो कि। So I'm happy about it होइन, मलाई त्यसमा रिग्रेट छैन। मेरो पर्फर्मेन्स राम्रो हुनु पऱ्यो होइन, अपिरियन्स is secondary कुरा होइन।
प्रसादमा यही तौरमा तपाईँले काम गर्नुहुन्छ कि अलिकति मोटाउनुहुन्छ?
प्रसादको लागि म मोटाउँदैछु, प्रसादको लागि I have to gain weight. So
हजुर केही छ?
जस्तो दुवैजना फाइट लुकमा, फाइटिङ ड्रेसमा हुनुहुन्छ होइन, फिल्ममा तपाईँ दुईजनाको फाइट छ कि छैन?
अघि भर्खर हामीले भनेको थियौँ नि, यो अहिले त्यसको लागि त टिजरै रिलिज भएको छैन, तपाईँले कहाँ फिल्मको कुरा सोध्नु भएको अहिले?
बाँकी कुरा चाहिँ टिजरलाई प्रतीक्षा गरौँ, अहिले चाहिँ हामीले लुक्स हेऱ्यौँ होइन।
ए।
Okay, thank you.
हस्, thank you so much.